नमस्कार, नमस्ते टाइम्स टेलिभिजनको टक्सो कार्यक्रममा तपाईलाई स्वागत छ। हामी व्यक्ति, विषय र विशेषका साथ विभिन्न व्यक्तित्वलाई स्टुडियोमा निम्ता गरेर कुराकानी गर्छौँ। आजको श्रृङ्खलामा एकजना व्यक्तित्वलाई स्टुडियोमा निम्ता गरेका छौँ। उहाँ राजनीतिसित सम्बन्धित व्यक्तित्व हुनुहुन्छ। उहाँ युवा सङ्घका केन्द्रीय अध्यक्ष रमेश पौडेल हुनुहुन्छ। एउटा पशुपति शर्माले गाउनुभएको गीतमा विवादित रूपमा चर्चामा आउनुभएको छ। उहाँलाई आज स्टुडियोमा निम्ता गरेर यो गीतको बारेमा चिरफार गर्न लाग्दैछौँ। स्वागत छ रमेशजी। पछिल्लो समय एउटा यो पशुपति शर्माले निकाल्नु भएको एउटा गीतले निकै गर्मी बनायो मिडियामा।
यस्तो छ, पशुपतिजीले चाहिँ नि एउटा गीत, त्यो गीत हामीले पनि सुन्यौँ र सामाजिक सञ्जालमा लेख्ने साथीहरूले, हामीसँग आस्था राख्ने साथीहरू र केही हामीहरूले पनि के हो त भन्दा शब्द छनौट चाहिँ अलिक मिलेन भन्ने एङ्गलबाट कुराकानी पशुपतिजीसँग गऱ्यौँ या सामाजिक सञ्जालमा लेख्यौँ, लेख्नुभयो साथीहरूले। त्यो भएपछि त्यो कुरालाई लिएर जब कुराकानी एक खालको भएर पशुपतिजीले चाहिँ ठिकै छ सच्याएर चाहिँ कति कुरा सच्याएर म फेरि अपलोड गरौँला भन्ने एङ्गलबाट उहाँले विज्ञप्ति निकाल्नुभयो र उहाँले चाहिँ नि युट्युबबाट आउट हुनुभयो।
उहाँले आफै स्वीकार्नु भयो कुरा, तपाईँ फोनबाट केही धम्कीहरू पनि दिनुभयो, म्यासेज पनि गर्नुभयो, प्रेस विज्ञप्ति पनि निकाल्नुभयो।
होइन होइन, यस्तो छ, त्यस्तो होइन,
बजारमा त धेरै कुराहरू आइसक्यो नि।
यस्तो छ। उहाँले चाहिँ जब त्यो गीत आएपछि सामाजिक सञ्जालमा साथीहरूले कुराकानी राख्नुभयो, राखेपछि चाहिँ नि उहाँले एक खालको दबाब महसुस गर्नुभएछ। केही साथीहरूले त लाखौँ लाख यो सब मान्छे भएको सङ्गठन नभयो, त्यो भएकोले केही साथीहरूले चाहिँ नि फोन कुराकानी पनि भयो होला र उहाँले चाहिँ हटाउनु भयो। हाम्रो दबाब धम्की त्यस्तो केही होइन, हामी दबाब र धम्की दिनै सक्दैनौँ। युवा सङ्घ नेपाल त्यस्तो सङ्गठन हो जसले लोकतन्त्रका लागि यी सडकहरूमा चाहिँ नि लामो समयसम्म सङ्घर्ष गरेको सङ्गठन, पत्रकारहरूको, कलाकारहरूको, वकिलहरूको, नागरिक समाजका मान्छेहरूको, व्यापारीहरूको समग्रको हक अधिकार स्थापनाका लागि सडकमा झन्डा उठाएको, राँको बालेको, टायर बालेको सङ्गठन हो यो। यसले लोकतन्त्रका लागि लडेको सङ्गठन हो। त्यो चाहिँ नि इतिहास हो, यसको इतिहास। त्यो भएकोले यसले चाहिँ नि सबै खाले अतिवाद, एउटा मात्रै अतिवाद होइन, सबै खाले चाहिँ अतिवादका विरुद्ध लडेको सङ्गठन यो। त्यो भएको कारणले गर्दाखेरि यो सङ्गठनले चाहिँ कसैलाई बोल्नलाई, लेख्नलाई या गाउनलाई रोक लगाउन सक्छ भने त्यो त कल्पना नगर्दा पनि हुन्छ, सक्दै सक्दैन। त्यो तर के हो त भन्दाखेरि हामी प्रजातन्त्र या लोकतन्त्रको अभ्यास गर्दै गर्दा लोकतन्त्र भनेको एउटा जीवन पद्धति हो। तपाईँ कस्तो जीवन जिउने, तपाईँ अरूका आलोचना पनि सहस्र ग्रहण गर्ने र अरूलाई पनि आत्मआलोचना पनि गर्ने कमजोरी भयो भने र अरूलाई पनि यहाँनिर कमजोरी भयो है भनेर भन्ने, सुधारेर के हो त भन्दा पोजिटिभली चाहिँ नि मुलुकलाई लिएर जाने, त्यो खालको चाहिँ नि कुरा न लोकतन्त्रको कुरा हो। त्यो भएको कारणले त्यो कुरा चाहिँ साथीभाइहरूका बिचमा त्यो गीतमा यी शब्द छनौट चाहिँ बेठिक भयो, किनभने अब हामी नयाँ दिशामा मुलुकलाई टर्निङ पोइन्टमा लिएर जान्छौँ भन्ने हिसाबले भएको थियो र एक खालको कुरा सिद्धिसकेको थियो। उहाँले गीत युट्युबबाट निकालिसकेपछि कुरा सिद्धियो, उहाँले ठिकै छ भन्ने भयो, सिद्धिएको थियो। तर केही मान्छेहरू जो पेड छन्, पेनिट्रेट छन्, त्यस्ता मान्छेहरूले चाहिँ के गरे त भन्दा यसलाई यस्तो विषय बनाए, उनीहरू चाहिँ नि यो निभिसकेको आगोमा पुरै चाहिँ नि फेरिपट्टि तेल हालेर फेरि सलाई बालेर सलाई बालेर अनि पुरै चाहिँ नि के हो त भन्दा माइतीघर मण्डेलामा फेरि चाहिँ नि गीत बजाउँदै नाटक गर्ने, कहाँ के गर्दै नाटक गर्ने, एउटा नाटक फेरि मञ्चन प्रारम्भ भयो।
यो यहाँले कतापट्टि लक्षित गर्दै हुनुहुन्छ? यो
इस्यु सिद्धिएकाहरू मूलत प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, जसलाई नेपाली काङ्ग्रेसलाई चाहिँ नि हामीले यो यहाँ हाम्रो चाहिँ पशुपतिनाथले बचाइदिन्छन् कि भन्ने थियो होइन। अब यो गायक पशुपतिनाथ फेरि बचाउन आएका छन् भनेपछि चाहिँ यस्ता कुरा लिएर चाहिँ नि नन इस्युजलाई लिएर हामी त जिउँदा मान्छेहरूलाई नै देउता मान्ने सङ्गठन न हो हामी त भनेपछि त्यस्ता त्यो भएको कारणले गर्दा हामी त जिउँदा मान्छेहरूको हकहितको लागि लडेको पार्टी र सङ्गठनका मान्छे नै हौँ हामी त। त्यो भएको कारणले चाहिँ कसैले बचाइदिन्छ कि भनेर ती मान्छेको जुन मान्छेहरू उत्पीडनमा छन्, जुन मान्छेहरू अप्ठ्यारोमा छन्, तिनीहरूको इस्यु कहिले नेपाली काङ्ग्रेसको इस्यु बनेन।
कहिले कसको अरूकै इस्यु क्या, आफ्नो इस्यु केही नबनाउने, अरूकै इस्युलाई इस्यु बनाएर नन इस्युजहरूलाई इस्युज बनाएर चाहिँ कहिलेकाहीँ काङ्ग्रेसले त्यस्ता गतिविधि गर्यो र यो कुरा पनि काङ्ग्रेसका केही साथीहरूले चाहिँ उचाले। त कसले गर्यो भन्दाखेरि मैले प्रश्नमुख खोल्ने हिसाबले नै भने काङ्ग्रेसका केही साथीहरूले यो काम गरे। अर्को कुरा चाहिँ नि विवेकशील साझा लगायतका त्यस्ता दलहरू जो चाहिँ नि सानो सानो नाङ्लामा यसो पसल थाप्दैछन्, जो चाहिँ नि के हो त भन्दाखेरि डलर अलिअलि कहाँ कहाँबाट खेतीपाती गरेर नेपालको चाहिँ नि स्थिर बलियो राजनीतिक शक्ति भयो भने हुन्छ भनेपछि खेतीपाती गरेर मान्छेलाई चाहिँ नि युवाहरूलाई भ्रम सिर्जना गरिरहेका छन्। त्यस्ता मान्छेहरूले पनि यसो चाहिँ नि गर्दैछन्। ती मान्छेहरूले के हो त भन्दा सिद्धिएको चिजलाई नन इस्युजलाई चाहिँ फेरि इस्युज बनाउने होइन र चाहिँ उछाल्ने काम गरिरहेछन्। त्यो काम नगर्नका लागि आग्रह गर्छु। कमसेकम तपाईँहरू पनि ठिक छ, युवाका मुद्दाहरूमा कुरा उठाउनुहोस्, भ्रष्टाचारका विरुद्धमा कुरा उठाउनुहोस्, एजेन्डा खोजेर कुरा उठाउनुहोस् न। तपाईँहरूको आफ्नो एजेन्डा केही छैन। कहिले केसीको पुच्छर समाउनुहुन्छ र बैतरणी तडिन्छ कि भनेर केसीलाई यसो यसो गर्दै हिँड्नुहुन्छ, केसीले फ्याट्ट पुच्छर गरिदिएपछि फेरि तपाईँहरू पछारिनुहुन्छ। कहिले चाहिँ यसो परालको तेन्द्रो समाएर यो पशुपति शर्माको परालको तेन्द्रो समाएर चाहिँ नि बैतरणी लो तरिन्छ कि भन्ने तपाईँलाई लाग्छ, फेरि उनले विज्ञप्ति निकालिदिएका छन्, होइन भन्छन्। पशुपति त एउटा राम्रो गायकी भएको गाएको केही छैन, उनले फेरि बर्ल्याङ्ग पल्टिनुहुन्छ। फेरि चाहिँ नि अर्थ किन्ने अब निर्मला पन्तको दुःखद हत्या भयो, उनको चाहिँ नि बलात्कारपछि हत्या भयो, त्यसप्रति हामी अत्यन्त दुखित छौँ र तत्काल कारबाही गर्नुपर्छ भनेर हामी पनि लागेका छौँ। अपराधीलाई खोज्न भनेर सरकार पनि लागेको छ, भिडेरै लागेको छ, सिङ्गो सरकार चाहिँ नि अपराधीलाई खोज्न लागिरहेछ। तर यस्तो बनाउनुहुन्छ, यस्तो ड्रामाटाइज गर्नुहुन्छ कि यो चिजलाई लिएर चाहिँ नि कहिलेकाहीँ त्यसको पुच्छर त्यसको चाहिँ बैतरणी तर्न सकिन्छ कि भनेर भन्नुहुन्छ, कहिले चाहिँ नि व्हाइट बडीको कुरा उठाउनुहुन्छ र त्यहाँनिर भ्रष्टाचार भयो भनेर देख्नुहुन्छ। त्यहाँ चाहिँ नि के हो त भन्दा त्यसको रुट कजमा पुग्नुहुन्न। त्यसमा त नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफै जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला उहाँले पर्यटन मन्त्रालय पनि सम्हाल्नु भएको थियो। त्योभन्दा अगाडिको पर्यटन मन्त्री जीवनबहादुर शाही हुनुहुन्थ्यो, त्यति बेला डिसिजन भएर शेरबहादुर देउवाले चाहिँ निकासीको प्रारम्भ गरेको। उहाँको साला, शेरबहादुर देउवाको साला आफै नेपालको चाहिँ त्यो व्हाइट बडी त्यो यो प्लेन ल्याउँदै गर्दाखेरि के हो त भन्दा नेपालको एजेन्ट, आधिकारिक एजेन्ट यहाँ हो। तर त्यो कुरा तपाईँहरू बोल्नुहुन्न र के भन्नुहुन्छ त भन्दा यहाँ चाहिँ नि रविन्द्र अधिकारी भ्रष्ट या यो भ्रष्ट भन्नुहुन्छ। तर शेरबहादुरको जब नाम आयो नि, शेरबहादुर हो, पहिले हामीले भनिदियौँ शेरबहादुर रुट कज शेरबहादुर हुन् है, शेरबहादुरलाई जेल हाल्नुपर्छ, किनभने भ्रष्टाचारको नियन्त्रणको प्रारम्भ गर्दा ठुलो मान्छे जो हो त्यहीँबाट ठोक्नुपर्छ। त्यो भएर शेरबहादुरको यसमा इन्भल्भमेन्ट छ, देखिन्छ। उहाँको कति पैसा कति खानुभयो के गर्नुभयो थाहा छैन, त कागजी रूपमा चाहिँ उहाँ इन्भल्भ देखिनुभयो। त्यो भएको कारणले त्यहीँबाट ठोक्नुपर्छ भनेर जब हामीले भन्यौँ त्यसपछि तपाईँहरू बर्ल्याङ्ग पछारिनुहुन्छ र बाबा भनेर चुप लाउनुहुन्छ, अब अहिले कुरै गर्न छोड्नुहुन्छ। भनेपछि यस्ता नन इस्युजहरूलाई इस्युज नबनाउनुहोस् मित्रहरू। के हो भने अब मुलुक बनाउने हो, मुलुकलाई समृद्ध मुलुक बनाउने हो, कमसेकम चाहिँ मुलुक बनाउँ भनेर सहकार्य गरौँ। आज सहकार्य गरौँ। तपाईँहरू प्रतिपक्षमा हुनुहोला, हामी सत्ता पछि चाहिँ नि कार्यकर्ता हुँला, तर के हो भने यो मुलुकभन्दा ठुला सडकहरूभन्दा तपाईँ पनि चढ्ने हो, म पनि चढ्ने हो। ठुल्ठुला एयरपोर्टहरूभन्दा तपाईँको त्यो एयरपोर्टमा बस्ने प्लेनमा तपाईँ पनि म पनि चढ्ने हो। त्यो भएको कारणले ठुल्ठुला चाहिँ नि राम्रा शिक्षालयहरूभन्दा तपाईँका नानी केटाकेटीले पनि पढ्ने हो, मेरा नानी केटाकेटीले पनि पढ्ने हो। मुलुकले औद्योगिकरणको दिशामा मुलुक जाँदाखेरि यो मुलुक धनी हुँदाखेरि तपाईँ पनि धनी हुने हो, म पनि धनी हुने हो। यो मुलुकलाई चाहिँ समृद्ध मुलुक बनाउँदा तपाईँ पनि समृद्ध हुने हो, म पनि समृद्ध हुने हो। त्यो भएकोले यो आउनुहोस्, समृद्ध मुलुक बनाउने अभियानमा जुटौँ। हाम्रो कुरा त्यो हो। त्यो भएकोले नन इस्युजहरूलाई इस्युज नबनाउनुहोस् भन्ने हाम्रो आग्रह हो।
सरकारले पनि भ्रष्टाचार नियन्त्रण गर्नका लागि थुप्रै उदाहरणीय कामहरू गर्न लागेको छ। तपाईँहरू पनि साङ्गठनिक रूपमा आफ्नो तर्फबाट काम गरिरहनु भएको छ। यति हुँदाहुँदै पनि पशुपति शर्माले निकाल्नु भएको यो भ्रष्टाचारलाई निर्मूल गर्नका लागि सन्देश दिने टाइपको गीतलाई तपाईँहरूले फेरि किन निरुत्साहित गर्न खोज्नुभयो भन्ने आम जनताको चाहिँ चासो भइरहेको छ।
मैले अघि पनि भने
बुझाइको चासो हो या चाहिँ अबुझ बनिरहेको भोमरीमा पार्न खोजिरहेको यो खास के भयो?
यस्तो छ, हामीले चाहिँ नि हामीले सच्चाइ बुझाउन जनतालाई कति कुरा त सचिरहेका छैनौँ। साँचो कुरा के हो भने मुलुक अब बनाउने भनेर हामी भन्दैछौँ। बनाउने भन्दा कसरी बनाउने त भन्दा निराशा छरेर बनाउन सकिन्छ त मुलुक? एउटा युवा प्रत्येक दिन निराश हुन्छ, मेरो देशमा त केही हुँदैन भनेर डिप्रेस्ड हुन्छ, फ्रस्ट्रेट हुन्छ, ऊ चाहिँ नि पुरै सुसाइडको तहमा पुग्छ र केही हुँदैन मेरो देशमा भन्छ। अनि त्यसपछि होइन ऊ त्यो परको खाडीको देशमा, ऊ पर त्यो युरोप र अमेरिकातिर पो केही हुन्छ कि भन्छ र मेरो युवा प्रत्येक दिन मेरो देशको युवा विदेशिन्छ। त्यो चिजलाई रोक्नुपर्छ कि पर्दैन? अब त्यो रोक्ने कुरा के हो भने निराशालाई आशामा बदलेर, अविश्वासलाई विश्वासमा बदलेर, फ्रस्ट्रेसनलाई ऊर्जामा बदलेर अब के हो त भन्दा मुलुक निर्माण गर्ने हो। त्यसका लागि युवालाई विदेश जानबाट रोक्ने भनेको के हो त? रोक्ने हो। तर जति सक्छस् लुट कान्छा, जति सक्छस् लुट, यही देशमा लुट्न छुट, यही देशमा छ लुट्नलाई छुट भनेपछि त के हो त भन्दाखेरि लुटेर मात्रै धनी होइन्छ, यो देशमा मात्रै लुट्न छुट छ, छैन दुनियाँमा काहीँ छुट भन्ने एङ्गलबाट गीतहरू गाउँदा के हुन्छ त भन्दा त्यो विदेशमा गएको युवा ए नेपालमा त पुरै रहेछ अब किन आउने भन्ने हुन्छ। र अर्को यो चाहिँ के हो त भन्दा यहाँ भएकोलाई पनि, यहाँ भएका युवाहरूलाई पनि यस्तो छ, गीत लोक गायकले त सच्चाइ बोल्छ, लोकमा जे कुरा हो त्यो बोल्छ भनेपछि हेर बर्बादै रहेछ भन्ने हुन्छ र नेगेटिभ भाइब क्रिएट हुन्छ। अब हामीले नेगेटिभ कुरा गर्नु हुँदैन, अब हामीले मुलुक बनाउने हो। मुलुक बनाउनुको लागि भ्रष्टाचारका विरुद्धमा ठुल्ठुलो अभियानहरू पनि चलाउने हो, सरकारलाई सशक्त रूपमा अभियान चलाइरहेकै छ, हामीले साथ दिने हो। तर के हो भने भाइब चाहिँ पोजिटिभ क्रिएट गर्नुपर्छ। पोजिटिभ भाइब क्रिएट गर्नका लागि त्यस्ता गीतहरू भन्दा पनि पोजिटिभ भाइब क्रिएट गर्ने गीत गाउँदा राम्रो हुन्छ भनेर चाहिँ तपाईँका शब्द संयोजन पशुपतिजी, तपाईँले गरेको शब्द संयोजनमा अलिकति कमी भयो कि अलिकति चिप्लिनु भयो कि भन्ने हाम्रो कुरा हो। यसले तपाईँको केरियरलाई पनि असर गर्छ, किनभने तपाईँले यस्ता गीत गाइदिनु भयो भने हामी पोजिटिभ भाइब सोच्ने मान्छेहरूले चाहिँ के गाएको बेकारमा भन्छौँ, त्यो के गाएको बेकार भन्ने कुरालाई नै चाहिँ उहाँले चाहिँ धम्की भन्नुभयो कि। हाम्रो कुरा चाहिँ के थियो त भन्दाखेरि यस्तो कुरा नगाएको भए हुन्थ्यो, यसले नेगेटिभ भाइब जान्छ, पोजिटिभ भाइब आउने कुरा हुन्थ्यो, यसले क्यारियरमै असर गर्छ नि। हामीले त भनेर भनेको ए धम्क्याउने, लोकतन्त्रमा धम्क्याउने भनेर केही साथीहरू पुक्क उफ्रिन्छन्। ए बाबा हामीले धम्क्याएको होइन, हामीले त पोजिटिभ थिङ्किङ गर भनेर भनेको, हामी त धम्क्याउँदै धम्क्याउँदैन। अघि पनि भने हामी त लोकतन्त्रका लागि लडेका मान्छेहरू हौँ। अहिले चाहिँ नि यो अस्ति खोलेको केही दल जो चाहिँ नि यसो गरेका छन्, अहिले चाहिँ ठेगान छैन, विवेकशील साझा जस्ता दलहरूले चाहिँ नि हामीलाई लोकतन्त्र पढाउँछन् क्या। लोकतन्त्रका लागि हाम्रा शरीरभरि चोटहरू छन्, जेल बसेका छौँ, लडाइँ गरेर आएका छौँ हामी। हाम्रो पार्टी अध्यक्ष मुलुकको प्रधानमन्त्री 14 वर्ष जेल बस्नुभएको छ, 3 वर्ष त काल कोठरीमा बस्नुभयो, हात र खुट्टामा चाहिँ नि हथकडी लगाएर त्यहीँभित्र उहाँ बिरामी पर्नु। त्यस्तो खालको चाहिँ लिडरसिपले नेतृत्व चाहिँ अहिले गरिरहेको छ यो मुलुकमा। त्यो मात्रै होइन, उहाँले चाहिँ के हो त भन्दाखेरि एउटा आशा र विश्वास भर्नुभएको छ। त्यो आशा, त्यो विश्वास जसले के हो त भन्दा यो मुलुकमा एउटा समृद्ध मुलुक बनाउन सकौँ, सुखी नेपाली बनाउन सकौँ, मुलुकलाई समृद्धिको दिशामा लान सकौँ भन्ने एउटा विश्वासका साथ, अटुटका साथ एउटा ऊर्जा भर्नुभएको छ भने त्यो लिडरसिप भएको र हामी जस्ता कार्यकर्ता भएको पार्टी सङ्गठनले चाहिँ कहिल्यै वाक स्वतन्त्रता बन्देज लगाउन सक्ला? त्यो त कल्पना पनि गर्न सकिँदैन। तर केही साथीहरूले त्यो गरिरहनु भएको छ। त्यो भएकोले मात्रै कुरा के हो भन्दा पोजिटिभ भाइब क्रिएट गरौँ है, मुलुकलाई विकासको गतिमा लिएर जाउँ है भन्दा केटीलाई टाउको दुख्छ। भएको कुरा त्यति हो।
सरकारले गरेका गतिविधिहरू नराम्रो प्रकारका गतिविधिहरू देखियो, प्रतिपक्षले देखियो, मिडियाले देखियो, कलाकारले के गल्ती गर्यो?
यस्तो छ, गल्ती देखाएर औँल्याउनुपर्छ, त्यसमा दुई मत छैन। प्रतिपक्षको आवाज लोकतन्त्रमा सबैभन्दा ज्यादा सम्मान हुनुपर्छ, ठिक छ, सम्मान गर्ने हो, तर मात्रै हामीले सम्मान नगर्ने पनि भनेका छैनौँ। मात्रै कुरा के हो त भन्दा शब्द छनौटहरू गर्दाखेरि राष्ट्रपति जस्तो सम्मानित संस्थालाई बारम्बार श्रृङ्खलाबद्ध रूपमा आक्रमण हुन्छ र केही मान्छेहरू राष्ट्रपति यो सिस्टमका विरुद्धमा नियोजित रूपमा लागेका छन् र सबैतिरबाट आक्रमण हुन्छ भनेपछि त्यो संस्थालाई आक्रमण नगरौँ है, त्यहाँनिर बेठिक भयो भनेर हामीले भन्यौँ। अर्को कुरा चाहिँ नि पुरै दानवको राज छ, पुरै यमराजको राज छ भन्ने एङ्गलबाट कुरा हुन्छ। होइन, त्यसो होइन है, त्यस्ता पात्र, त्यस्ता महापुरुष अहिले नेतृत्वमा हुनुहुन्छ जसले चाहिँ लोकतन्त्रका लागि लड्यो, जसले स्वाधीनता र स्वाभिमानका लागि लड्यो, भारतले त्यत्रो ब्लकेट गर्दाखेरि त्यसका विरुद्ध झुकेन, ढ्याक्क ल भनेर भन्यो, त्यो महापुरुष अहिले चाहिँ हाम्रो लिडरसिपमा हुनुहुन्छ भनेपछि हामीले चाहिँ त्यसो नभनौँ है मात्रै भने हो। त्यो चिजलाई लिएर चाहिँ के हो त भन्दाखेरि पुरै कोकोलो मचाउनु पर्ने जरुरी केही छैन।
सरकार
अर्को कुरा सुन्नु न, अर्को कुरा चाहिँ नि ब्याकअपमा, त्यो गीतको ब्याकअपमा चाहिँ हाम्रो पार्टीका झन्डाहरू प्रयोग गरियो। तपाईँ हेर्नुहोस्, भनेपछि त्यहाँ काङ्ग्रेसको पनि, राप्रपाको पनि, हाम्रो पनि, अरू अरूको पनि, मधेसी दलका पनि, छासा छुसा सबैको झन्डा देखाइदिएको हुँदैन थियो भने हामीलाई त्यति धेरै आपत्ति हुँदैन थियो। हाम्रा मात्रै झन्डा बारम्बार प्रयोग हुन्छन् भने what it means, काहीँ चाहिँ नि यो कुरामा कालो के भन्छ दाग चाहिँ छ कि क्या हो, यसमा चाहिँ नि कुछ काला दागमा भन्ने चाहिँ नि को मनमा केही कालो छ भन्ने तहबाट हामीलाई शङ्का लाग्यो। अनि हामीले यो कुरा चाहिँ नि अलिकति हामीलाई आपत्ति, किन हाम्रा झन्डाहरू चाहिँ प्रयोग भयो त, त्यस्ता गीत गाउँदा राक्षसको शासन छ, यमराजको शासन छ भन्ने पछाडि झन्डा हाम्रो देखाइदिनु भएपछि त्यो झन्डा भएको पार्टीको शासन छ, त्यो चाहिँ यमराज हो भन्ने एङ्गल लाग्छ नि त। भनेपछि के भने भ्रष्टहरूको यसो गर्ने भन्ने, अनि त्यसपछि गर्ने, अनि वाइट बडीको प्रसङ्गमा उठाउने, अनि ट्याक्क काङ्ग्रेसको कोटेसन हाल्ने क्या। भनेपछि काङ्ग्रेस चाहिँ साह्रै असल, कम्युनिस्टहरू चाहिँ भ्रष्ट भन्ने सन्देश जसरी उहाँले प्रवाह गर्न खोज्नुभयो भन्ने कुरा हाम्रो बुझाइ भयो। होइन होला, इनोसेन्टली उहाँको कुरा होइन होला, त्यो उहाँले प्रस्ट्याउनुहुन्छ होइन, तर हामीलाई त्यो कुरा लाग्यो। त्यो भएपछि त्यस्तो भाइबबाट अब गीत गाउनुहुन्न। हामीले चाहिँ के हो त भन्दा ठिक छ, फेरि पनि के हो भने बन्देज होइन है। हाम्रो सुझाव के हो त भन्दा अबको साहित्यको लेखन, अब हामीले गर्ने सिम्लिज र मेटाफर्सहरूको प्रयोग, अब चाहिँ हामीले गर्ने चाहिँ रूपकहरू या हामीले गर्ने चाहिँ नि लक्षणा र व्यञ्जनाको प्रयोग चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि, रूपक र लक्षणाको प्रयोग चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि समाजलाई सकारात्मक सन्देश दिने प्रयोग गर्नुपर्छ। कुकुरहरू कार्यकर्ता चाहिँ नि कुकुरहरू जस्तै भोग्छन् भनेर आम मान्छेलाई चाहिँ के हो भने कुकुर बनाउने खालको होइन। तिनी अब चाहिँ नि त्यस्तो लक्षणहरू व्यञ्जनाहरू पनि प्रयोग गर्नुहुन्न। अब के भने सकारात्मक भाइब त्यसले दिँदैन, पोजिटिभ भाइब, पोजिटिभ भाइबनेस, जसका कारणले मुलुक निर्माण गर्नका लागि त्यो युवा जो विदेशमा छ त्यसले के हो भने त्यहाँको कमाएको सिप, त्यसले कमाएको त्यहाँको भएको प्रविधि र पुँजी लिएर नेपाल फर्कियोस् र नेपालमा केही गर्न आओस्, त्यो खालको सन्देश कलाकारहरूले दिनुपर्छ, त्यो खालको सन्देश पत्रकारहरूले दिनुपर्छ, त्यो खालको सन्देश नागरिक समाजले दिनुपर्छ र दुनियाँमा भएका मान्छेहरूलाई नेपालमै ल्याएर कसरी ज्यादाभन्दा ज्यादा चाहिँ जेनेरेट गर्न सकिन्छ, त्यो इकोनोमिक जेनेरेट गर्न सकिन्छ, त्यसपछि आएर इन्डस्ट्रियलाइजेसन एक औद्योगिकरण गर्न सकिन्छ मुलुकलाई त्यो पुँजीका आधारमा, त्यसरी चाहिँ नि कृषिमा लगायत त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। त्यसका लागि चाहिँ के हो भने यो सबैभन्दा महत्त्वपूर्ण साधन माध्यम भनेको चाहिँ गीत र सङ्गीत हो। त्यो भएकोले गीत र सङ्गीतले यस्ता कुरामा ध्यान दिनुपर्छ। तत्काल चाहिँ हेर्दाखेरि केही होइन जस्तो लागे पनि यसले ठुलो म्यासेज, लङ टर्म म्यासेज दिन्छ होइन। अब यो चाहिँ नि सोसाइटीकोमा जे छ त्यो कुरा चाहिँ नि जस्ताको तस्तै ल्याउँदै गर्दा पनि एउटा पोजिटिभ भाइब्रेसन क्रिएट गरिएन भने समाज चाहिँ गोमऱ्याङतिर जान्छ र हामी सधैँभरि पछाडि रहन्छौँ। तपाईँलाई मन्जुर छ सधैँ गरिब बन्नलाई? छैन। मलाई थाहा छ सधैँ गरिब बन्न तपाईँ मन्जुर हुनुहुन्न, म पनि मन्जुर छैन। सधैँ पिछडिएको देशको नागरिक भनेर म पासपोर्ट लिएर जान्छु, ट्याक्क तपाईँको पासपोर्ट सल्युट हान्नुहोस् न अनि पो हुन्छ, ए रोक फेरि तेरो चेक गर्नुपर्छ भन्छ। दुनियाँले हामीलाई किन अपमान गर्छ? हामी गरिब भएकोले अपमान गरेको, हामी पछाडि परेकोले अपमान गरेको। तर हामी धनी भयौँ, हामी समृद्ध भयौँ भने दुनियाँका, मैले त भन्ने गरेको छु, गोरा छाला भएका मान्छेहरूलाई एक दिन हामीले खेताला गोठालाहरू हाम्रा चौरी खर्काका चौरी गोठमा खेतालाहरू राख्ने र हाम्रा ठुल्ठुला फ्याक्ट्रीहरूमा हाम्रा मजदुरहरू ल्याउने, हाम्रा रेस्टुरेन्टहरूमा वेटर, त्यस्ता मान्छे आउने दिन हामीले बनाउने हो। यस्तो मतलब समृद्ध नेपाल भएपछि मात्रै त्यो सम्भव छ। कुनै बेला हामी त्यस्ताका पुर्खाका सन्तान हौँ जसले चाहिँ नि यहीँ ज्ञानको प्रादुर्भाव गरे, यहीँ विज्ञानको प्रादुर्भाव गरे, वेद यहीँ लेखियो, गीता यहीँ लेखियो, त्यो पूर्वीय दर्शनको त्यो आधार थलो यो क्षेत्र हो भनेपछि त्यस्तो क्षेत्रका हामी मान्छे, ती पुर्खाका हामी सन्तान भनेपछि हामी गरिब हुने पछाडि नै त्यो अब छुट छैन, मुलुकलाई गरिब बनाइराख्नुहुन्न। त्यसका लागि पोजिटिभ भाइब हुन्छ, सम्भव छ, गर्ने हो, गर्नुपर्छ भन्ने कुरा मात्रै गरेर अब जाने हो र यो मुलुक बनाउने हो। त्यसका लागि हामीले यो कुरा पशुपतिजीका चाहिँ शब्द छनौटमा मिस्टेक छ है भनेको या त को को भन्छु।
पशुपति शर्माले गाउनुभएको गीतका शब्दहरूमा तपाईँहरूको आपत्ति हो, पशुपति शर्माकै गायनलाई तपाईँले आपत्तिको रूपमा लिनुभएको होइन।
यस्तो छ, पशुपतिजीलाई अन्तिममा तपाईँलाई भनौँ, पशुपतिजीको चाहिँ गायन कलाप्रति हामीलाई कुनै आपत्ति छैन। उहाँ राम्रो गायकी भएको, गायन शैली भएको एउटा कलाकार हो। उहाँले अमेरिका नि यही, जापान पनि यही भनेर गीत गाउनुभयो। भलै त्यति बेला चाहिँ सुशील कोइराला प्रधानमन्त्री भएका बेला, सुन्नु, सुशील कोइराला प्रधानमन्त्री भएका बेला गाउनुभयो, तर खैर केही छैन, उहाँले त्यो खालको पोजिटिभ भाइब क्रिएट गर्ने गीत गाउनुभयो।
त्यो त संयोग परेको पनि त हुनसक्छ।
हामीले स्थापना दिवसमा उहाँलाई बोलाएर चाहिँ नि स्याबास पशुपतिजी राम्रो गऱ्यौँ भनेर सम्मानै गऱ्यौँ। तर अहिले आएपछि उहाँले चाहिँ नि फेरि सबैभन्दा दुनियाँको बेकाममा देश नेपाल हो भन्ने एङ्गलबाट चाहिँ नि गाउनुभयो। भनेपछि यो के हो त भन्दा यहाँनिर कुछ गडबड पो छ कि हामीले शङ्का गर्ने, शङ्काको लाभ त हामीले लिन पायौँ नि, केही गडबड पो हो कि भने शङ्काको लाभ लिने त हामीलाई पनि त अधिकार रहेन, लोकतन्त्रमा त कुरा भएन, भिजुअल आपत्ति रह्यो, त्यो कुरा रह्यो।
केही शब्दमा आपत्ति रह्यो, केही भिजुअलमा आपत्ति रह्यो, होइन त?
र त्यही कुरालाई हामीले चाहिँ यहाँनिर हाम्रो चाहिँ नि अलिकति हामीलाई चित्त बुझेन भन्ने हाम्रो कुरा हो। अब अरू कुरा त उहाँमै अधिकारी छ।
यति हुँदाहुँदै पनि सरकारले तपाईँहरू सरकारलाई खबरदारी गर्ने एउटा सङ्गठनको रूपमा पनि अगाडि बढ्दै हुनुहुन्छ नि, होइन? सरकारलाई कस्तो प्रकारको खबरदारी गर्दै हुनुहुन्छ? सरकारले कतिपय कामहरू भ्रष्टाचारलाई पूर्ण रूपमा निर्मूल गर्न सकिरहेको अवस्था छैन, एक वर्ष त पुरा भइसकेको छ।
भ्रष्टाचार व्यथितिका विरुद्धमा त बारम्बार हामीले अन्याय र अत्याचारका विरुद्धमा त बारम्बार हामीले आवाज उठाएका छौँ।
अन्याय अत्याचारका कुराहरू होइन, अब त्यो
यो मुलुकमा रहेका सबै खाले विभेदहरू, सबै खाले अन्यायका विरुद्धमा बारम्बार हामी त्यसका विरुद्धमा छौँ। हामी अन्यायका विरुद्धमा, अत्याचारका विरुद्ध, असमानताका विरुद्धमा, बेरोजगारीका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा, कुरीतिका विरुद्धमा, विसङ्गतिका विरुद्धमा, विकृतिका विरुद्धमा छौँ। र हामी समृद्ध मुलुक, सभ्य मुलुक, खुसी मुलुक, जहाँ युवाले रोजगारी पाओस्, जहाँ देश समृद्ध होस्, जहाँ कसैले दुःख पाउनु नपरोस्, भोकै भोकै मर्नु नपरोस्, उपचार नपाएर मर्नु नपरोस्, एउटा महिलाले छाउपडीका नाममा, एउटा मान्छेले दलितका नाममा, एउटा मान्छेले महिला भएका नाममा हेपिनु नपरोस्, मान्छे मान्छे बिचको विभेद नहोस्, सबै मान्छेले स्वाभिमानका साथ शिर चाहिँ ठाडो पारेर बाँच्ने त्यो वातावरण होस्, त्यो हाम्रो कुरा हो। त्यसका लागि हामी लडिरहेका छौँ र म तपाईँको मिडिया मार्फत सबैलाई अपिल गर्छु, अब हामीले त्यो दिशामा लागौँ र यो मुलुक बनाौँ भन्ने कुरा हो। धन्यवाद।
हस्, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आज हामीसँग स्टुडियोमा युवा सङ्घका अध्यक्ष रमेश पौडेल हुनुहुन्थ्यो। रमेशजीले आफ्ना विचारहरू जोरदार प्रस्तुत गर्नुभएको छ। जनतामाझ यो कुरा चिर्न पनि जरुरी थियो भन्ने उहाँलाई लागिरहेको थियो। यो कुरा आज जनतामाझ प्रस्तुत पनि गर्नुभएको छ। आगामी दिनमा हामी फेरि नयाँ टकसोमा नयाँ विषयवस्तुका साथ यहाँलाई भेट्न आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।